ल साथीहरू, सधैँको जस्तै आज पनि सिभिल इन्जिनियरिङ धमाका च्यानलमा तपाईँहरूलाई स्वागतम छ हैन। आज विशेष गरी विशेष टपिक लिएर आइसकेका छौँ हैन। यस युट्युब च्यानलमा तपाईँहरू चाहिँ लोकसेवासँग सम्बन्धित विभिन्न भ्याकेन्सी, रिजल्ट अनि जीके आइक्यू इन्फर्मेसनहरू, नलेजहरू पाउन सक्नुहुन्छ। सर्ट भिडियोदेखि लिएर लङ भिडियोजहरू तपाईँहरू मजाले हेर्न पाउनुहुन्छ यो च्यानलमा। र यस्ता यस्ता भिडियोहरू आगामी दिनमा पनि पाउनलाई तपाईँ यो च्यानललाई सब्सक्राइब गर्नु गरेर जोडिदिनु होला। यो च्यानलसँग हामी अनुरोध गर्दछौँ। यति भन्दै हामी विशेष आज टपिक लिएर आइसकेका छौँ, जुन टपिकमा तपाईँको लागि के छ भने आज मिति 2081 2 महिना 21 गते 11 गते ज्येष्ठ 11 गते नेपाल सरकारले हैन के गरेको छ भने अनुसन्धान विभागमा विशेष भ्याकेन्सी खोलेको छ। विशेष केही सिटहरूमा यो कर्मचारीहरू माग गरिएको छ र कुन सिटमा कुन लेभलमा कतिवटा कर्मचारी माग गरिएको छ भने त्यससँग सम्बन्धित इन्फर्मेसन लिएर यो युट्युबमा हामी को भिडियोमा हामी लिएर आइपुगेका छौँ। र यो युट्युब भिडियोमा तपाईँ स्किप नगरिकन हेर्नुहोला, जसले गर्दाखेरि तपाईँ यो चाहिँ भ्याकेन्सीमा तपाईँहरूले जान्नुपर्ने सबभन्दा पहिला जिज्ञासा भनेको तपाईँको कहिलेसम्म फर्म भर्ने, के के शैक्षिक योग्यता चाहिन्छ, कति उमेर चाहिन्छ, किनभने कति कति साथीहरूले शैक्षिक योग्यतालाई फर्म भर्न पाउनुहुन्न, शैक्षिक उमेरले फर्म भर्न पाउनुहुन्न होइन। त्यही भएर तपाईँहरू विशेष रूपमा ध्यान दिएर यसो भिडियोलाई हेरिदिनु होला भन्ने हामी आग्रह गर्दै यो भिडियोतिर लाग्छौँ। ल साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय अनुसन्धान विभागले तपाईँहरूको कहाँ रहेको छ भने बरफ बाग काठमाडौँमा यसको प्रधान कार्यालय रहेको छ। र त्यहाँबाट तपाईँहरूको सहायक सूचक, सुरक्षा गार्ड र परिचरको लागि तिनवटा तहको लागि भ्याकेन्सी गरिएको छ। तिनवटा क्षेत्रको लागि भ्याकेन्सी यसले गरिएको छ, जुन चाहिँ तपाईँहरू यहाँ अब यसको लिङ्क पाउनुहुन्न भने तपाईँ जस्तै यो पिडिएफहरू चाहियो भने हामी तल डिस्क्रिप्सनमा यसको पिडिएफ पनि हालिदिन्छौँ है लिङ्क, अथवा तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ होइन, लोकसेवा आयोगको वेबसाइटबाट पनि पाउनुहुन्छ, त्यसको पनि हामी लिङ्क हालिदिन्छौँ। र तपाईँहरू विशेष गरी राष्ट्रिय अनुसन्धान विभागको पनि यहाँ दिएको छ वेबसाइट। यो वेबसाइट तपाईँ थिच्नुभयो भने मजाले त्यो पाउन सक्नुहुन्छ, सजिलैसँग तपाईँहरू यो पिडिएफको रूपमा पनि प्राप्त गर्न सक्नुहुन्छ। यति भन्दै हामी कुन पदमा कतिवटा भ्याकेन्सी गरिएको छ भन्ने हामी लिन जान्छौँ। ल, एक नम्बरमा के गरिएको छ भने विज्ञापन नम्बरमा 018081 मा के गरिएको छ भने सहायक सूचकको लागि चतुर्थ श्रेणीको लागि, जस्तै तपाईँहरूको उता प्रहरीतिर जानुभयो भने के हुन्छ, जवान हुन्छ भने यता राष्ट्रिय अनुसन्धान विभागतिर तपाईँहरूको के हुन्छ, जवानै सरहको हो, तर चाहिँ त्यता फुल ड्रेसमै हुनुपर्छ, तर यता सादा ड्रेसमा तपाईँहरूले बस्न पाउनुहुन्छ र टाइटुहरू हाबीजाबी हाल्नुभएको छ भने मजाले तपाईँहरू सिफारिस हुन पाउनुहुन्छ, किनभने यसमा त्यति मान्यता गरिँदैन, त्यसलाई त्यति कटअफहरू भएको चिनोहरू भएको त्यति लिँदैन, नलिने कुरो हुँदैन। तर प्रहरीतिर चाहिँ विशेष ध्यान दिन्छ। त्यही भएर तपाईँहरूको लागि एकदम यदि उताबाट फाल्नुभएको छ भने एकदम अपर्च्युनिटी मौका पनि छ होइन सिलेक्सन हुनको लागि अथवा सरकारी जागिरमा छिर्नको लागि। र एउटा के छ भने नेपाल सरकारको पनि विशेष प्रतिष्ठा हुने संस्था पनि हो क्या, प्रतिष्ठित संस्था पनि हो एउटा यो राष्ट्रिय अनुसन्धान विभाग, जसले गर्दा नेपालको अहिलेसम्मको प्रतिष्ठा पनि राखेको छ। यसले विभिन्न कर्मचारीहरूलाई होइन विभिन्न तहमा घुस खाइरहेका हुन्छ, ती कर्मचारीहरूलाई खोज अनुसन्धान तथा पकडने काम गर्ने गर्छ यसले। र यति भन्दै हामी ल हेर्न सक्नुहुन्छ यहाँ जस्तै भिडियोमा एक नम्बरमा के भनेको छ भने सहायक सूचकको लागि तपाईँहरूको माग गरिएको छ। टोटल सङ्ख्या तपाईँहरूको 234वटा छ साथीहरू, र खुलामा 128 छ, आदिवासी जनजातिमा 33 छ, मधेसीमा 29 छ, महिलामा 22 छ, दलितमा 16 छ अनि पिछडिएको क्षेत्रमा 6वटा छ। त्यसै गरी तपाईँहरूको दुई नम्बरमा 028081 मा राजपत्र अनङ्गी चतुर्थ श्रेणी सरहको लागि के गरिएको छ, 16वटा टोटल सङ्ख्या छ, जसमा खुला 9, आदिवासी 1, मधेसी 2, महिला 2, दलित 1 अनि पिछडिएको 1। त्यसै गरी तपाईँको अब थर्ड नम्बरमा परिचरको लागि श्रेणीविहीन परिचरको लागि होइन छ, जसमा दुईवटा मात्र माग गरिएको छ सङ्ख्या, जसमा खुलामा एउटा छ अनि मधेसी एउटा छ। त्यसै पनि अब तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, विशेष गरी अब तपाईँहरू अचम्म लाग्न सक्छ कि यो तल चाहिँ के झुन्ड्याइएको छ भनेर अचम्म लाग्न सक्छ, किनभने यसभन्दा पहिला पनि भ्याकेन्सी गरिएको थियो, त्यसमा पनि यो चाहिँ यसरी झुन्ड्याएर राखेर थपेर आएको थियो। किनभने नि यहाँ हेर्न सक्नुहुन्छ, सामान्य अदालत सर्वोच्च अदालतबाट रिक्त नम्बर यति समेतका उत्प्रेरक निवेदनहरूमा मिति यति 79मा जारी भएको परमादेश बमोजिम। जस्तै तपाईँले के यहाँ सर तपाईँले आफै पढ्नु होला, म भनिदिन्छु सर, किनभने भिडियो लङ हुनसक्छ होइन, अप्ठ्यारो मान्नुहुन्छ धेरै साथीहरू हेर्न। के गरेको छ भने जुन चाहिँ नयाँ विधेयक अहिले आउँदैछ नि निजामती कर्मचारीको होइन, त्यो पारित नभएको छ होइन। र त्यसमा के गरिएको छ भने तपाईँहरूको विभिन्न पिछडिएको क्षेत्रहरूको वर्गहरूको होइन के गरिएको छ भने कोटाहरू चाहिँ तलमाथि गरिएको छ होइन, कम बेस गरिएको छ भने त्यो कोटासँग सम्बन्धित यो इन्फर्मेसन लेखिएको छ। यदि त्यो लागू भइसकेपछि त्यो जुन दिनदेखि त्यो विधेयक लागू हुन्छ, त्यो पारित हुन्छ, तपाईँ निजामतीसँग सम्बन्धित कानुन पारित हुन्छ, त्यसपछि तपाईँहरूको यदि जति पनि तपाईँहरूको जुन क्षेत्रमा कम भएको छ त्यसलाई पूर्ति गर्ने र जुन क्षेत्रमा बढी भएको छ त्यसलाई कम गर्ने भने पछिको दिनमा आउने काम गर्छ यो, त्यसको लागि यो चाहिँ राखिएको छ। त्यसै गरी तपाईँहरूको अब सबभन्दा चाहिने कुरो भनेको तपाईँ अब सिफारिस हुनको लागि फर्म भर्नुभन्दा पहिला शैक्षिक योग्यता कति चाहिन्छ सबभन्दा कुरो ठुलो। जस्तै शैक्षिक योग्यता सहायक सूचकको पदको लागि हकमा मान्यता संस्था संस्थाबाट कम्तीमा एसएलसी वा एससी वा सो सरह उपाधि प्राप्त गरेको हुनुपर्छ। ग्रेडिङ वृद्धिबाट यदि तपाईँ हुनुहुन्छ भने जिपिए सिस्टमबाट हुनुहुँदछ भने हासिल गरेको जिपिए 2 भन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्छ। वैदेशिक यदि विदेशबाट पढ्नु भएको छ भने नेपाल सरकारको सक्षम जुन चाहिँ प्रमाणपत्र दिने होइन, जस्तै त्यसलाई कोरिलेट गर्ने होइन, त्यसलाई प्रमाणित गर्ने संस्था छ नि त्योसँग हुनुपर्छ होइन, तपाईँहरूको एकदम प्रमाणित भएको हुनुपर्छ। त्यसै गरी सुरक्षा गार्डको लागि मान्यता संस्थाबाट तपाईँको 8 कक्षा उत्तीर्ण गरेको हुनुपर्छ। 8 कक्षा यसो उत्तीर्ण हुनुहुन्छ भने मजाले सुरक्षा गार्डको लागि तपाईँहरू योग्य हुनुहुन्छ र तपाईँहरूले फर्म भर्न पनि पाउनुहुन्छ। त्यसै गरी त्यसमा पनि 2 जिपिए हुनुपर्छ। त्यसै गरी परिचयको लागि तपाईँको साधारण लेखपढ जानेको हुनुपर्छ। यदि साधारण लेखपढ आफ्नो नाउँ गाउँ होइन जानेको हुनुहुन्छ भने मजाले फर्म भर्न पाउनुहुन्छ यसमा परिचयको लागि। यदि भन्दा अब उमेरतिर लागौँ, किनभने सबभन्दा कम धेरै चाहिने भनेको उमेर हो, किनभने साथीहरू कति फर्म भर्न पाउनुहुन्न। सहायक सूचकको लागि र सुरक्षा गार्डको पदको लागि छनौट हुने सालको वैशाख 1 गते महिला र दुवैको हकमा 18 वर्ष पुरा भएको र 25 वर्ष ननाघेको हुनुपर्नेछ। कति हुनुपर्छ भने महिला र पुरुषको लागि दुइटैको लागि तपाईँहरूको समान एज छ यहाँ होइन, 18 वर्ष पुरा भई 25 वर्ष ननाघेको हुनुपर्छ होइन। वैशाख 1बाट लागू हुन्छ तपाईँहरूको फेरि है, यता आज प्रकाशन त्यो होइन, वैशाख 1बाट लागू हुने गर्छ। त्यसै गरी यहाँ के भनेको छ, वैशाख 1बाट हुनुपर्छ है। जस्तै तपाईँको 2056 1/1 देखि 2063 1/1 सम्मको बिचमा तपाईँको जन्ममिति हुनुपर्छ, नत्र यताको भयो भने हुँदैन, उताको भयो भने हुँदैन। किनभने अस्ति नै कति साथीहरू त्यसरी नै तपाईँको पैसा तिरेर जानुभयो, लास्टमा फर्म भर्ने बेला मिल्दै मिलेन, किनभने एक दिन दुई दिन यताउता थियो, 18 वर्ष त पुगेको थियो, तर चाहिँ के भएको थियो भने कम भएको थियो, त्यसमा पनि एक दुई दिन यताउता भएको थियो, त्यही भएर मिलेको थिएन। त्यसैले तपाईँहरूको जन्ममिति यदि 2056 साल वैशाख 1 गतेदेखि 2063 1/1 को बिचमा छ भने मजाले तपाईँहरू फर्म भर्न पाउनुहुन्छ साथीहरू। त्यसै गरी तपाईँको परिचयको लागि कति छ भने परिचयको लागि पनि त्यही हो, परिचयको लागि 35 वर्ष ननाघेको हुनुपर्छ परिचयको लागि तपाईँहरूको। त्यसमा अब 35 वर्ष राखिएको छ, सबभन्दा चाहिने भनेको सबभन्दा एज बढी गरिएको छ होइन, जसले गर्दाखेरि जस्तै त्यसमा अनुभवीहरू पनि चाहिन्छ। त्यसै परीक्षाको किसिमहरू के छ यहाँ, परीक्षाको अब के के पाउनुहुन्छ, त्यहाँ फर्म भरिदिनु भयो, फर्म भरेर आउनुभयो भने तपाईँले के के पढ्नुपर्ने हुन्छ विशेष त्यो ध्यान दिनुपर्छ। किनभने फर्म भर्न मात्र हुँदैन, तपाईँहरू नाम निकाल्नु पर्यो, जागिर खानु पर्यो होइन, सबभन्दा कुरो त्यो हो, जागिर चाहियो। त्यसको लागि तपाईँहरू जस्तै सहायक सूचकको लागि लिखित परीक्षा, विस्तृत स्वास्थ्य परीक्षा र अन्तर्वार्ता तिनवटा हुन्छ। त्यसै गरी सुरक्षा गार्डको लागि पूर्ण योग्यता परीक्षा, विशेष स्वास्थ्य परीक्षण र जिआइटी हुन्छ, त्यसपछि अन्तर्वार्ता हुन्छ। तर परिचयको लागि पूर्ण योग्यता परीक्षा, विस्तृत स्वास्थ्य परीक्षा, अन्तर्वार्ता हुन्छ, तिनवटा मात्र हुन्छ। त्यसै गरी फर्म दस्तुर अब कहिलेदेखि कहिलेसम्म फर्म भर्न पाउनुहुन्छ तपाईँहरू त, सबभन्दा चाहिने उत्सुकताको कुरा त्यो हुन्छ तपाईँहरू, किनभने कति साथीहरू बाहिर हुनुहुन्छ, बिजी हुनुहुन्छ, फर्म भर्न पाउनुहुन्न टाइममा, त्यही भएर यो समय चाहिँ यहाँ भनिएको छ। हेर्नेछ सहायक सूचकको लागि होइन, पहिलो पटक प्रकाशन गरिएको मितिको 30 दिनभित्रमा तपाईँहरूले फर्म भरिसक्नुपर्ने हुन्छ। जस्तै आज कति गते रे, आज 2/11 प्रकाशन भएको हो भन्नाले 3/8 सम्म तपाईँहरूले फर्म भरिसक्नुपर्ने हुन्छ। र डबल दस्तुर तपाईँको 3/15 सम्म भनेको असाढको 15 गतेसम्म तपाईँको डबल दस्तुर तिरी फर्म भरिसक्नुपर्ने हुन्छ। र सिङ्गल दस्तुरमा यदि भर्न चाहनुहुन्छ भने कम्तीमा 8 गतेभित्रसम्म, असाढ 8 गतेभित्रसम्म फर्म भर्नुपर्ने हुन्छ तपाईँहरू।
त्यसै सुरक्षा कार्ड र परिसरको लागि पनि सेम गरिएको छ, त्यसमा पनि केही फरक छैन। तर तपाईँको फरक के छ भने त्यो अनलाइनबाट तपाईँहरू दिनुपर्ने हुन्छ, तर सुरक्षा कार्डको लागि यहाँ भनिएको छ, हेर्न सक्नुहुन्छ, उक्त अवधिको कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्ने हुन्छ। अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गए पछाडिको कार्यालयमा खुल्ने दरखास्त पेश गर्नुपर्ने हुन्छ। दुइटैको लागि, सबैको लागि अनलाइनै फर्म छ है, अनलाइनै फर्म भर्नुपर्ने हुन्छ साथीहरू तपाईँहरूलाई। त्यसै गरी अब यहाँ हेर्न सक्नुहुन्छ परीक्षा केन्द्रहरू कहाँ कहाँ छ त। तपाईँहरू परीक्षा केन्द्र सबभन्दा चाहिने कुरो भनेको परीक्षा केन्द्र हुन्छ होइन, किनभने तपाईँहरू कति साथीहरू टाढाको हुनुहुन्छ, टाढा फर्म भर्नुहुन्छ, फर्म भर्ने कि नभर्ने भन्ने सोचमा हुनुहुन्छ, हुन सक्नुहुन्छ। त्यसैले परीक्षा केन्द्र सहायक सूचक उम्मेदवारको लागि आफूलाई पाएक पर्ने लोकसेवा आयोग कार्यालयहरू धनकुटा, जलेश्वर, हेटौँडा, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत, महेन्द्रनगर मध्ये कुनै एक स्थानमा मात्र परीक्षा केन्द्र छनौट गर्नुपर्ने हुन्छ। लोकसेवा आयोगबाट तोकिएको स्थान परीक्षा केन्द्रहरू काम गर्नेछ। तपाईँहरू कहाँबाट पनि जहाँबाट पनि फर्म भर्न हुन्छ, जस्तै लोकसेवा आयोगको जुन चाहिँ कार्यालयहरू छ सङ्घको, त्यहाँबाट मजाले फर्म भर्न पाउनुहुन्छ। जस्तै नाम पनि यहाँ किटान गरेर लेखिएको छ, नाम पनि यहाँ किटान गरेर तपाईँहरूको लागि लेखिएको छ होइन। मजाले फर्म भर्न यहाँबाट कम्तीमा एउटा, दुईवटा, 3, 4, 5, 6, 7, 8, 8 ठाउँबाट तपाईँले फर्म मजाले भर्न पाउनुहुन्छ। र तर चाहिँ लोकसेवा आयोगले जहाँ फर्म भरिसकेपछि जुन परीक्षा केन्द्र तोक्छ त्यहीँ गएर इक्जाम दिनुपर्ने हुन्छ। तर सुरक्षा गार्डको लागि तपाईँहरूको यहाँ हेर्न सक्नुहुन्छ, सुरक्षा गार्ड र परिचरको उम्मेदवारको आफूलाई पाएक पर्ने राष्ट्रिय अनुसन्धान विभागको केन्द्रीय कार्यालय सिंहदरबार एवं राष्ट्रिय अनुसन्धान प्रदेश कार्यालय धरान, बुटवल, धनगढी मध्ये कुनै एक स्थानमा स्वयं उपस्थित भई आवेदन दिन सक्नेछ। यसरी आवेदन दिँदा अनिवार्य रूपमा परीक्षा केन्द्र काठमाडौँ राख्नुपर्ने छ। राष्ट्रिय अनुसन्धान विभागले तोकेको स्थानमा मात्र चरणमा परीक्षा हुनेछ। अब यहाँ फेरि भनिएको छ साथीहरू, सहायक सूचकको लागि तपाईँहरू अनलाइनबाट फर्म भर्नुपर्ने हुन्छ 8 ठाउँबाट मजाले, र उसले त्यहाँ टोक्छ त्यहीँ इक्जाम दिनुपर्ने हुन्छ। तर चाहिँ सुरक्षा गार्ड र परिचरको लागि तपाईँहरू सिंहदरबार अथवा अन्य भागहरू छ जस्तै धरान, बुटवल र धनगढी छ, त्यहाँबाट फर्म भर्नु पर्ने हुन्छ। तर चाहिँ परीक्षा केन्द्र तपाईँहरूले कहाँ राख्नुपर्ने हुन्छ भने काठमाडौँमा राख्नुपर्छ, सिंहदरबार काठमाडौँमा तपाईँको परीक्षा केन्द्र हुन्छ। र फेरि के हुन्छ भने तपाईँहरू स्वयं प्रत्यक्ष रूपमा त्यहाँ गएर दरखास्त दिनुपर्ने हुन्छ। अनलाइन सिस्टमबाट यो दुईटाको छैन, एउटाको अनलाइन सिस्टम छ, दुईटाको अफलाइन छ है साथीहरू। त्यसै दरखास्त दस्तुर बुझाउनु पर्ने यहाँ ई सेवा होइन, आइएमई खल्ती जहाँबाट बुझाइ नै हुन्छ, तपाईँहरू मजाले फर्म भर्ने ठाउँमा बुझ्नुहुन्छ होइन। त्यसपछि अब सबभन्दा चाहिने कुरो भनेको कति दस्तुर चाहियो त फर्म भर्नलाई, त्यो कुरो चाहिँ एकदम चाहिने कुरो। सुरक्षा कार्डको पदको लागि हेर्न सक्नुहुन्छ साथीहरू, जस्तै यहाँ राष्ट्रिय सहायक सूचकको लागि खुलाको लागि 300 होइन, यहाँ हेर्न सक्नुहुन्छ खुलाको लागि 300 र प्रत्येक समूहको लागि 100 रुपियाँ थप गर्नुपर्ने हुन्छ होइन। यदि तपाईँहरूको खुला र मधेसीमा भर्दै हुनुहुन्छ भने 400 भयो, खुला महिला र मधेसीमा भर्दै हुनुहुन्छ भने 500 भयो, यसरी तपाईँहरूको फर्म चार्ज लाग्छ। तर चाहिँ सुरक्षा गार्डको लागि 300 र सेम छ, सुरक्षा गार्डको लागि पनि सेम छ तपाईँहरूको लागि साथीहरू होइन। त्यसपछि अर्को यहाँ हेर्न सक्नुहुन्छ, फेरि अर्को यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि अब अर्को इन्फर्मेसन तपाईँहरू सजिलै यहाँ हेर्न सक्नुहुन्छ। यति भन्दै हामी ल यहाँ ऊ पनि गरिएको छ, जस्तै तपाईँले त्यहाँ प्रत्यक्ष जस्तै परिचर र सुरक्षा गार्डको लागि त्यहीँ उभिएर तपाईँको गएर फर्म भर्नुपर्ने हुन्छ। त्यहीँ गएर तपाईँ पैसा पहिला बुझाउनु पर्ने हुन्छ ब्याङ्कमा गएर, त्यो खाता नम्बर पनि र कोड नम्बर पनि यहाँ साथीहरू राखिएको छ होइन। सुरक्षा गार्डको लागि र उसको लागि यहाँ कोडहरू राखिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँबाट टिपेर जानु होला होइन, र राजस्व शीर्षकहरू टिपेर जानु होला होइन ब्याङ्कमा होइन। गएर तपाईँहरू राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर तपाईँहरू भाउचर तिरेर अनि भाउचर लिएर फर्म लिएर अनि मात्र तपाईँको पाइक पर्ने ठाउँमा गएर दरखास्त दिनु होला साथीहरू। नभए फेरि अब भाउचर नभरिकन जानुभयो भने फेरि ब्याङ्क झर्नुपर्छ, फेरि टाइम लाग्छ होइन। त्यही भएर तपाईँहरू खर्च पनि बढी हुन्छ, त्यही भएर तपाईँ यो कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ साथीहरू। अब यहाँ अनलाइनबाट होइन के के कागजातहरू तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ त है, त्यो कुरोहरू यहाँ लेखिएको छ साथीहरू। अनलाइनबाट चाहिने कागजातहरू भनेर यहाँ लेखिएको छ साथीहरू होइन। जस्तै हाल खिचिएको पासपोर्ट साइजको फोटो, नागरिकताको फोटो होइन, त्यसपछि प्रतिलिपि, त्यसपछि तपाईँको दरखास्तको फोटो पर्ने गरी दरखास्त पनि हुनुपर्छ साथीहरू। त्यसपछि तोकिएको शैक्षिक योग्यताहरू हुनुपर्छ होइन, फाइलहरू पर्छ, तोकिएको अन्तर्गतको समूह पनि तपाईँहरूले समावेश गर्नुपर्ने हुन्छ यदि समूह भर्दै हुनुहुन्छ भने। र अनलाइनबाट फर्म भर्ने बेलामा तपाईँको 3 केबी भन्दा होइन कम्तीमा 3 केबीको साइजको हुनुपर्छ, त्यसभन्दा थोर बढीको हुनु हुँदैन त त्यसले लिँदैन साथीहरू। त्यसै गरी तपाईँहरू अर्को कुरो पाठ्यक्रम यहाँ हेर्न सक्नुहुन्छ। पाठ्यक्रम तपाईँको वेबसाइटमा होइन, जुन चाहिँ राष्ट्रिय अनुसन्धान विभाग छ त्यहाँ चाहिँ वेबसाइटमा पाठ्यक्रम राखिएको छ।
र त्यो पाठ्यक्रम परिमार्जन पनि गरिएको छ। राष्ट्रिय सहायक सूचकको लागि अर्को नयाँ पाठ्यक्रम अहिले आएको छ, त्यो पाठ्यक्रम मात्र पढ्नु होला साथीहरू, पुरानो पाठ्यक्रम नपढ्नु होला, यति भन्छौँ हामीहरू। र यति भन्दै तपाईँहरूको अब तलब सुविधाहरू होइन, तपाईँहरू अब त्यहाँ भ्याकेन्सीमा अब नाम निकाल्नु भयो होइन, इक्जाम दिनु नाम निकाल्नु भयो, सिफारिस हुनुभयो भने कति तलबहरू पाउनुहुन्छ होइन। एकदम राष्ट्रिय अनुसन्धान विभाग त एकदम राम्रो छ तलब सेवा सुविधाहरू, राष्ट्रिय अनुसन्धान विभागको नियम प्रचलित बमोजिम हुनेछ तपाईँ सबै कुरो होइन। र लोकसेवा आयोगले यसले सबैको इक्जामिनेसनहरू लिने गर्छन्। र यति हामी के भन्छौँ भने तपाईँहरू यदि सुरक्षा गार्डको लागि होइन अथवा परिचरको लागि र सहायक सूचकको लागि तपाईँहरू यदि पाउनु भएको छैन भने, सिलेबसहरू पाउनु भएको छ भने, नयाँ सिलेबस आएको छ पाउनु भएको छ भने यस युट्युब च्यानलमा तपाईँ भिजिट गर्नुहोला। र यस युट्युब च्यानलमा हामी सिलेबस पनि हालिदिएका छौँ, लिङ्कमा पनि छ, पिडिएफमा पनि छ, सबमा हालिदिएछौँ। त्यहाँबाट मजाले तपाईँ पढ्न सक्नुहुन्छ र लिन सक्नुहुन्छ होइन। र अन्य इन्फर्मेसनहरू जानकारीको लागि तपाईँहरू कमेन्ट तल गरिदिनु होला। र अन्य भिडियोहरू पनि आगामी दिनमा यस्तै यस्तै हालिरहेको हुन्छ, त्यो भिडियो समयमा तपाईँ कहाँ आइपुग्नको लागि यो च्यानललाई सब्सक्राइब र तपाईँहरू बेल आइकन थिच्नुभयो भने समय पुग्छ। Without searching you can find out what you have to needed for your examination. यति भन्दै हामी भिडियोलाई यहीँ इन्ड गर्छौँ। हस् त, नमस्कार। Thank you for watching this video.